आज मिति 2081 साल चैत महिनाको 30 गते शनिवार, तदनुसार अप्रेल महिनाको 12 तारिक 2025 चैत शुक्ल पक्ष पूर्णिमा तिथि। आज वैशाख स्नान प्रारम्भ गर्ने दिन तथा हनुमान जयन्ती। आज बिहान 5:42 जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरे साँझ 6:26 अस्ताउनेछ। अब सुरु गरौँ तपाईँको आजको राशिफल।
सुरुमा मेष राशि,
आजको दिन खर्च केही बढे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। गोपनीयतामा ध्यान दिँदै सचेत रहनु हितकर हुनेछ। पुरानो समस्याले केही झमेला आइलाग्न सक्ने योग पनि रहेको छ। दाम्पत्य सम्बन्धमा पनि केही चिसोपना आउन सक्ने भए पनि साझेदारीको काम भने बन्नेछन्।
वृष राशि,
पारिवारिक भेटघाटको समय रहेकोले टाढिएका आफन्तहरू नजिकिनेछन्। विशेष सभा समारोहमा भाग लिने अवसर जुट्न सक्छ। मान सम्मान पनि पाउने योग रहे पनि आजको दिन नयाँ कामको सुरुवात खासै राम्रो नदेखिएला। हैरानी बढ्नुका साथै कार्य बोझ बढ्नाले थकान महसुस हुने देखिन्छ। शत्रुसित लड्ने सामर्थ्य बढ्नुका साथै पारिवारिक समस्याको समाधान पनि मिल्नेछ।
मिथुन राशि,
आजको दिन सानातिना समस्या आइपरे पनि मनोरञ्जनपूर्ण रूपले बित्ने देखिन्छ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिने हुनाले पढाइ लेखाइमा प्रगति हुनुका साथै प्रेम र मित्रताको बन्धन कसिएर जानेछ। पराक्रमका साथै बौद्धिकता र रचनात्मकता बढ्नेछ भने ऋण, रोग र शत्रुमाथि विजय प्राप्त हुनेछ।
कर्कट राशि,
तपाईको व्यस्तता बढ्नुका साथै आत्मीयजनसँग भेटघाट पनि हुनेछ। परिवारजनसँग आत्मीयता बढ्ने समय रहेकोले स्वादिष्ट भोजनको आनन्द पनि मिल्नेछ। स्वास्थ्य सबल रहनुका साथै साथीभाइको सहयोग प्राप्त हुने योग रहेको छ। रोकिएको काम बन्ने तथा शत्रुमाथि विजय प्राप्त हुने समय पनि रहेको छ।
सिंह राशि,
आजको दिन तपाईका लागि मिश्रित फलदायी रहनेछ। पराक्रम वृद्धिका बावजुद कामका केही अवसर फुत्कने सम्भावना पनि रहेको छ। तथापि व्यापार व्यवसायमा राम्रै फाइदा हुने योग पनि रहेको छ। मान पुरस्कार प्राप्त हुने योग रहे पनि पीडा दिनेहरू सक्रिय रहन सक्छन्। सावधान रहनुहोला।
कन्या राशि,
प्रतिभा देखाएर अवसर हात पार्न सकिने दिन रहेको छ। लगनशीलताले राम्रै उपलब्धि जिताउनेछ। घर बसेरै विभिन्न काम सम्पादन गर्न पनि सकिने समय देखिन्छ। चुनौतीहरू पन्छाउँदै रोकिएको काम पूरा गर्ने प्रयत्न भने गर्नुहोला। धैर्यले काम लिने प्रयत्न गरे सफलताको दर वृद्धि हुने देखिन्छ। यात्रागत कार्यमा सफलता प्राप्त हुनेछ।
तुला राशि,
मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्ने तथा भौतिक साधन जुट्नेछन् भने कृषि तथा पशु व्यवसायबाट विशेष लाभ हुने समय रहेको छ। प्राकृतिक वातावरणमा रमाइने दिन रहेको छ। श्रमको उचित मूल्याङ्कन हुनुका साथै कुनै नयाँ काम थालनी गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि निकै शुभदायी रहेको छ।
वृश्चिक राशि,
आजको दिन खर्च केही वृद्धि हुने समय रहे पनि दाम्पत्य जीवन भने सुखद रहनेछ। लामो यात्राको प्रक्रिया अघि बढ्ने योग रहेको छ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। रोकेको काम बन्ने हुनाले सामर्थ्य वृद्धि हुनेछ भने तथापि योजना र बजेट बनाई कार्य गर्नु बेस हुनेछ। शत्रुलाई जित्ने क्षमतामा वृद्धि हुनेछ।
धनु राशि,
उद्योग र व्यापारमा सामान्य फाइदा मिले पनि तपाईँको स्वास्थ्य केही कमजोर नै रहनेछ। सहयोगीहरूले हात झिक्नाले काममा समस्या थपिने देखिन्छ। आय वृद्धिसँगै खर्च बढ्ने पनि देखिन्छ। छरछिमेकमा केही असमझदारी बढे पनि समस्याको समाधान हुने योग भने रहेको छ।
मकर राशि,
भाग्यबल बढ्नुका साथै ऋण, रोग र शत्रुमाथि जित्ने सामर्थ्य वृद्धि हुनेछ। नियम कानुनले साथ हुनाले आय आर्जन बढ्ने तथा उठ्नुपर्ने रकम हात लागि हुने समय रहेको छ। उत्साहजनक समाचारले हर्ष बढाउने हुनाले खेलकुद, भ्रमण जस्ता मनोरञ्जनात्मक क्रियाकलापमा आकर्षण पनि बढ्नेछ। यात्रामा सफलता प्राप्त हुनेछ।
कुम्भ राशि,
दौडधुप बढे पनि दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय रहेको छ। तार्किक क्षमता बढ्ने हुनाले आम्दानी बढ्नुका साथै भौतिक साधन पनि जुटाउन सकिनेछ। नयाँ सवारी साधन प्राप्तिको योग रहनुका साथै पढाइ लेखाइमा प्रगति हुनेछ। सामर्थ्य वृद्धि हुनुका साथै आर्थिक विकाससित सम्बन्धित कार्यमा विशेष सफलता मिल्नेछ।
अन्त्यमा मीन राशि।
आजका दिन विभिन्न अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्ने समय रहेको छ। नियमित कार्यमा जागर वृद्धि भई धनलाभ हुनेछ। वैदेशिक क्षेत्रबाट लाभ उठाउने योग पनि रहेको छ। चिताएको काम बन्नुका साथै दाम्पत्य सुख पनि बढ्नेछ। साझेदारीको काम बन्नुका साथै मिठो भोजन पनि प्राप्त हुनेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।